अब बिहे त गर्नु पऱ्यो नि
यो त
कि के हो दाइ, नगर्ने दाइ सलमान खान हुने
यो अब मेरो कुरामा अब गर्नु पऱ्यो भनेर गरिहाल्नु भएन होइन, सबै कुरा मिल्नु पऱ्यो। त्यो अब धेरै कुराहरू छ।
छ है त, गर्ने प्लान छ दाइ 1-2 वर्षभित्र? अब
प्लान चाहिँ होइन, सोच चाहिँ छ, तर प्लान चाहिँ भएको छैन।
सोच सोच छ।
सोच विचार चाहिँ छ तर प्लान चाहिँ भइसकेको छैन।
प्रेसर कतिको छ दाइ फ्यामिलीबाट?
मलाई त्यस्तो अलिअलि अब आमा बाउको इच्छा त भइहाल्छ होइन, तर त्यो कुराहरू चाहिँ त्यो भन्दैमा घरकै घर यो त्यो प्रेसर भन्नेको मेरोमा आउँदैन।
भइहाल्छ भइहाल्छ। कतिजना दाइ सिब्लिङ्सहरू त्यस्तो कि हजुर एक्लै?
मेरो दाइ अनि दिदी एक एकजना।
ए एकजना। तपाईँ कान्छो?
यस।
सो टाइम बाँकी छ भन्नु। अब दाइको सङ्ग्सहरू एकदम रोमान्टिक छ, तर दाइ चाहिँ पर्सनली कतिको रोमान्टिक भन्ने कुरा दाइ, अझ अफ the beat कुरा पनि गरौँ त।
अब मैले आफै म रोमान्टिक छु भन्नु त भएन होइन, त्यो चाहिँ अब मसँग जो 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 मसँग हुन्छ उसैले भन्ने कुराहरू हो होइन।
यो सिङ्गल दाइ कि के छ अहिले, के टेकन अवे?
म अस्ति पनि भनेको थिएँ यही कुरा कि म फ्रिलान्सर हो।
फ्रिल्यान्सर भनेपछि दाइ के हो यो, कसरी बुझाउँदा दाइ? जसले अप्रोच गर्यो भने ओके।
राम्रो राम्रो प्रोजेक्ट आयो भने
लभमा पनि फ्रिल्यान्सिङ हुनु पाए त दामी हो नि दाइ खास यो, होइन? त्यो भयो भने त सबैजना ह्याप्पी हुन्छ जस्तो लाग्छ लभमा फ्रिल्यान्सिङ हुने। तपाईँ फ्रिल्यान्सर लभर कसरी बुझाउँदा यसलाई अलिकति बुझाइदिनु दाइ।
होइन, त्यो अब I'm fine, म ठिकै छु अहिले।
ठिकै छ, स्टिल यङ होइन, अनि लभको कन्टेक्समा माथि उतार चढाव त डेफिनेटली तपाईँको जीवनमा आएको नै होला दाइ होइन?
भइहाल्छ, सबैको भइहाल्छ होइन।
सबैको लाइफमा हुन्छ होइन। गीतहरू पनि फेरि तपाईँको त्यस्तै अब कति भोगाइबाट पनि आए जस्तो पनि लाग्छ दाइ।
ओ अब होइन भन्नु भएन, किनभने अब मैले जे जति पहिला पहिला लेख्थेँ त्यो कुराहरू चाहिँ अब मलाई लागेको कुराहरू हो होइन। म जहिले भन्छु कि त्यो बेलामा अब अलिकति फुच्चे नै थिएँ, अनि त्यो सानो मान्छे, सानो उमेरको कलिलो केटो, सानो सानो कुराहरूले चित्त दुखाउने मन दुखाउने हुन्छ नि, भनेको कुराहरू नपाउँदाखेरि, खोजेको कुरा नपाउँदाखेरि त्यस्तै हो।
भइहाल्छ दाइ।
सबैलाई हुन्छ, मलाई मात्र होइन, जो कोहीलाई। अनि मलाई पनि त्यस्तै अब त्यो जिन्दगीमा त्यस्तो मेरो क्षणहरू, मोडहरू, क्षणहरू थियो। सो त्यही कुराहरू चाहिँ मैले यसो गीतमा लेखेर चाहिँ एक्सप्रेस गर्ने गरेको हो।
ओके, मलाई भन्न आउँदैन दाइ होइन, यो अहिले त कतिजनाको लाइफमा रिलेट हुन्छ नि दाइ, you love somebody express गर्न गाह्रो,
यो चाहिँ मैले साँच्ची हो, यो यत्तिकै लेखेको है।
ठिक छ, तर पनि यसो तपाईँले अहिले लेखे पनि I think लाखौँ मान्छेलाई रिलेट गर्छ क्या यो गीतले दाइ। You love somebody, तपाईँले कसैलाई मन पराउनुहुन्छ भन्न सक्दैन क्या दाइ, होइन दाइ? के भन्न चाहनुहुन्छ, how to express love, कसैलाई माया गर्छौँ भने कुन प्रकारले एक्सप्रेस गर्नु दाइ? I think नरेन दाइले यो विषयमा अलिक राम्रै ज्ञान दिनुहुन्छ जस्तो लाग्छ।
होइन, म यस्तोमा एक्सपर्ट मान्छे होइन खास चाहिँ। के आँट निकालेर भनिदिने
एक्सेप्ट होस् नहोस् एकचोटि भन्ने।
एक्चुली भन्ने, तर भन्दैमा त्यो यतिकै गएर भन्ने मात्रै होइन, त्यो कसैलाई यो अलिकति पटाउनको लागि त आफ्नोबाट केही मिहिनेतहरू त गर्नु पऱ्यो नि, इम्प्रेस गराउनको लागि त होइन। जसो हेरेर मलाई I love you भनेर त हुँदैन नि त। सो केही अब आफ्नो आफ्नै तरिका हुन्छ सबैको होइन, कि आफ्नो तरिकाले आफ्नो तर्फबाट के कसो गर्ने भन्ने एउटा केही मिहिनेत चाहिँ गर्नुपर्छ।
कतिको मिहिनेत गर्नुहुन्थ्यो दाइ, अहिले कतिको गरिराख्नु भएको छ लभमा?
मिहिनेत होइन, त्यो समयअनुसार के कसरी बग्दाखेरि अब जिन्दगी। मैले अब फुटबल खेलेर पटाएको छु होइन, होइन
फुटबल खेलेर इम्प्रेस भए हुन्छ नि, फुटबलर्सहरूमा पनि धेरैले
कहिले अब गीतै गाएर गिटारै बजाएर पनि कति, तर अब आफूले चाहेपछि केही मिहिनेत त गर्नुपर्छ।
इम्प्रेस गर्नुभएको छ।
अनि केही एउटा स्वच्छ मनले एउटा आफूले चाहेको मान्छेलाई चाहिँ त्यो हिसाबले चाहिँ कसरी ट्रिट गर्ने, के भन्ने, अनि कतिको मिहिनेत गर्ने, कतिको के भन्छ प्रयास गर्ने भन्ने कुराहरू गर्नै पर्ने हुन्छ। अनि मैले गरेको नै हो, गरेको नि थिएँ।
गर्ने दाइले कुन लेभलसम्म गर्नुभएको छ सेयर गरिदिनु दाइ। हुन त तपाईँले भन्नुभएको छैन जस्तो लाग्छ कतै पनि, कुन लेभलसम्म गएर चाहिँ कसैलाई आफ्नो माया एक्सप्रेस गर्नुभएको छ आज भन्नु मिल्छ नि दाइ?
अब एकदमै त्यस्तो लेभल भन्ने त छैन मेरो, जस्ट
तर पनि एउटा वे हुन्छ नि दाइ, मेरो हिसाबमा चाहिँ मैले यो लेभलसम्म पनि गरेँ, पाउनु भयो भएन त्यो पनि भन्नु मिल्छ। समथिङ न्यू दाइ तपाईँबाट पनि आओस् न आज।
होइन, मलाई यो कुराहरू उयो नै थाहा नै छैन कि, यादै छैन कुन लेभलमा गएँ म, जस्ट
फ्रिल्यान्सिङ भन्नु
म एउटा सिम्पल मान्छे होइन, अनि म सिम्पल चिज सिम्पल तरिकाले नै जे पनि गरिरहेको हुन्छु।
ओके ओके।
सबै यो लेभलमा त्यो लेभलमा मैले अब घोडा टेकेर या दुनियाँ त्यस्तोहरू मलाई आउँदैन पनि। जस्ट बी there for भन्ने हिसाबले चाहिँ म गरिरहेको हुन्छु।
तपाईँको हिसाबमा अहिले त लभको एङ्गल्सहरू पनि कस्तो चेन्ज भइसक्यो नि दाइ, यो 20 इयर्समा तपाईँले पनि फिल गर्नुभयो होला होइन? How do you see the scenario of भन्छ नि रिलेसनसिप दाइ, अहिले चाहिँ कस्तो देख्नुहुन्छ? देख्नु त भयो होला नि दाइ, साथीको देख्नुभयो होला, आफ्नो फ्यामिलीमै देख्नुभयो होला होइन?
कसरी भन्नु यो कुरा, अब
सिनेरियो कस्तो छ दाइ रिलेसनसिपको?
अहिले मोर प्र्याक्टिकल छ मान्छेहरू होइन।
ओके,
अनि त्यो प्र्याक्टिकल हुँदाखेरि अब पहिला चाहिँ अलिकति मोर के भन्छ स्पिरिचुअल के भन्छ त्यसलाई, त्यस्तै त्यस्तै अब भावनामा भएको थियो।
heart to heart connection
अहिले चाहिँ मोर प्र्याक्टिकल, अब उसले यो छैन यो गरेन भने म मेरोमा यो हुन्छ, यस्तो यस्तो त्यस्तै किसिमको चाहिँ छ अहिले। किनभने अब
अलिकति मेटलिस्टिक भयो दाइ होइन?
यस त्यो चाहिँ छ
मेरो बुढाले फल्ना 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 चिज चाहिँ हुनुपर्छ या मेरो बुढीको फल्ना फल्ना चिज चाहिँ हुनुपर्छ, क्राइटेरिया भनौँ नि दाइ,
त्यस्तो हुन्छ। तर होइन, एट the same time मान्छेमा इन्डिभिजुअलमा डिपेन्ड गर्ने कुरा हो। कतिले चाहिँ अब बाई हार्ट मुटुदेखि मुटु नै होइन, त्यो कतिले गरिरहेको हुन्छ। तर हामी सबैलाई यो कुरा सबैमा पनि त्यसरी लागू गर्नु पनि मिल्दैन। इन्डिभिजुअल कुराहरू हो, सबैको आफ्नो आफ्नो तरिकाले गर्ने कुराहरू हुन्छ। कतिको आफ्नै के भन्छ
स्टाइल भनौँ न,
आफ्नै तरिकाले गरिरहेको हुन्छ।
चलिरहेछ अहिले।
चलिरहेछ।
अब धरानमा त त्यतिखेर त्यस्तै थियो नि त दाइ माहौल होइन, गुन्डागर्दी पनि थियो, अनि कतिजना सब्सटेन्स पनि युज गरेर राख्ने होइन, कहिले पनि अर्को लाइन पक्रिएन होइन दाइ, या त्यस्तोतिर साथीहरूले ढकेलेन? त्यो पनि बुझ्न मन लाग्यो दाइसँग
म साँच्ची नै भन्नुपर्दाखेरि मेरो वरिपरि सबै खाने नै खानेहरू थियो है, तर मलाई खै कहिल्यै इन्ट्रेस्टै लाग्दैन थियो यस्तो कुरामा।
सब्सटेन्समा।
त्यो मलाई के हो के कहिलेकाहीँ त्यो यसले के हुँदो रहेछ भनेर खाइ पनि दिएको छु।
ए कोही बेला यतिकै
अनि के नाटक गर्छ मलाई के भएको छैन जस्तो त्यस्तो पनि भन्थेँ। तर मलाई कहिले इन्ट्रेस्टै लागेन यो कुराहरू।
जस
वरिपरि मेरो वरिपरि त अब धरानमा एक समयमा त्यस्तै थियो होइन, सब त्यो यथार्थ हो। तर मलाई चाहिँ कहिले पनि त्यो कुराहरूमा बरु त्योभन्दा बरु म बियरमा रमाउँथेँ।
म त एक दुईचोटि चाहिँ ल के छ भनेर खाइदिनु भयो यत्तिकै, ह्याबिट भएन।
त्यस्तो गरेको छु। न मलाई त्यो केही रमाइलो लागेन, मलाई इन्ट्रेस्ट पनि लागेन, अनि त्यतातिर म कहिले गइनँ पनि।
किनभने त्यो फेज मलाई पनि थाहा छ त होइन, किनभने त्यो फेजमा गुन्डागर्दी पनि धेरै हुने होइन धरानतिर। तर अहिले त एकदम पिस पिस, अलिअलि त झगडा जहाँ पनि हुन्छ।
गुन्डागर्दी त खासै हुँदैन थियो, तर त्यो केटाहरू झगडा गर्ने चाहिँ अब गुन्डागर्दी त अब त्यो कसैलाई के र पेन्ने कुराहरू हो होइन।
अँ अँ
त्यो टोल टोलको केटाकेटाहरूको झगडा झै झगडा चाहिँ भइराख्ने ठाउँ चाहिँ थियो त्यो बेलामा चाहिँ भइरहेको थियो।
थियो हो, त्यो फ्यासनको कुरामा त जहिले पनि धरान अगाडि नै छ, अहिले पनि छ दाइ होइन। अहिले चाहिँ एकदम पिस छ क्या धरान। म अस्ति एकचोटि गएको थिएँ, सफा त एकदम सफा सफा पिस।
रमाइलो छ, सफा छ।
अनि के चेन्जेसहरू पाउनुभयो दाइ 20 इयर्सको यो दौरानमा दाइ, धरानमा के चाहिँ बेस्ट चेन्ज आयो जस्तो लाग्छ दाइ?
म अब अहिले चाहिँ अब मैले खास धरान छोडेको पनि भइसक्यो 25-26 वर्ष है।
कोही कोही बेला जानुहुन्छ होला नि दाइ?
कहिलेकाहीँ यसो आउने जाने चाहिँ भइराखेको हुन्छ यसो। अब चेन्जेस भनेको चाहिँ अब त्यो अहिले धरानले हर्क साम्पाङ पाएको छ होइन।
ओहो नाइस, खतरा खतरा मान्छे।
सो त्यो वरिपरि एउटा पिसफुल लाग्छ मलाई त्यो ठाउँ, रमाइलो लाग्छ, सफा छ होइन। त्यहाँ जाँदाखेरि पुरानो पुरानो यादहरू आउँछ। म एभ्री टाइम त्यहाँ जाँदाखेरि एकचोटि चाहिँ त्यो म पहिला बसेको गिटार बजाउँदै बसेको चोकहरू छ क्या हाम्रो टोलमा, त्यो ठाउँहरू चाहिँ यसो एक राउन्ड चाहिँ हान्छु म यसो हेर्दै।
अँ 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 ए ओके। तपाईँ अफनली अहिले त जानुहुन्न भन्नुभयो होइन, वर्षमा एकचोटि जानुहुन्छ कि त्यो पनि छैन?
कहिलेकाहीँ अब काम पर्दा केही हुँदाखेरि म दुईचोटि पनि तिनचोटि पनि जान सक्छु, गइरहेको हुन्छु। तर अब भनौँ न त्यो पहिलाको जतिको त्यो जुन प्रकारले हुन्थ्यो नि पहिला, त्यो चाहिँ छैन।
छैन, सबै यता सेटल भइसक्यो काठमाडौँमै?
यस
काठमाडौँमै 20 इयर्स पास्ट भयो, तपाईँले झगडाहरू भएको पनि देख्नुभयो नि त आफ्नो ठाउँमा, अहिले एकदम क्लिन देख्नुहुन्छ हरेक कुराहरू। हाम्रो सोसाइटीको स्टेपहरू चेन्ज भइरहेछ त, के लाग्छ?
त्यो समयअनुसार के भन्छ त्यो अभियस चेन्जेसहरू भन्ने हुन्छ होइन, त्यो समाजमा पनि त्यो कुराहरू डेफिनेटली आइहाल्छ, किनभने समयअनुसार मान्छेले सिक्दै जान्छ, बुझ्दै जान्छ। जस्तो कि भनौँ न, कुरा निक्लिहाल्दा भनिहालेँ, ऊ जमानामा हामी, ऊ जमाना नभनौँ, त्यो बेलामा हामी डिस्को जान्थ्यौँ क्या पहिला, डाइनेस्टी इत्यादि, के एक्सन के केहरू थियो।
दाइलाई दिउँ त कफी बिचमा। ल ठिक छ, भन्दै हुनुहुन्छ दाइ। ओके, कफी खाँदै गफ गरौँ दाइ।
हुन्छ, thank you.
Okay.
Dynasty, Action, Studio 54, यस्तो यस्तो डिस्को क्लब हामी जान्थ्यौँ त्यो बेलामा।
क्लब
अनि त्यो बेलामा कस्तो हुन्थ्यो भने अब क्लबमा पार्टी गरिरहेको केटाहरू नाचिरहेको हुन्छ, हिँडिरहेको हुन्छ, यसो हेर्दा पनि झगडा हुने, स्टेयर दिँदा अब अलिकति छुँदा अलिकति ढकाल्दा पनि झगडा हुने, त्यो खालके चाहिँ मेन्टालिटी त्यो समयमा।
हो नि,
र अहिले हेर्दै जाँदाखेरि मान्छेले सिक्दै गयो, बुझ्दै गयो, अहिले त्यो अलिकति डिसिप्लिन छ। अहिले अलिकति ड्यासिङ खुसी हुँदा सरी ब्रो is है होइन, हेर्दाखेरि नि त्यस्तो इस्युजहरू हुँदैन। भन्नु खोजेको त्यो चेन्जेसहरू समय बित्दै गएपछि समय अनुसार मान्छेले सिक्दै जान्छ, अनि त्यो समाज पनि त्यही हो, सिक्दै जान्छ, देखि भोगेर सिकिरहेको हुन्छ।
हो।
सो सबै समाजमा यो खालकै चेन्जेसहरू त आउँछ नै।
हो, एउटा बेस्ट पोइन्ट यही हो दाइ तपाईँले भने जस्तै हाम्रो समाजले अब सबै त भन्दिनँ, हायर पर्सेन्टेजले चाहिँ सरी भन्न सिक्यो जस्तो लाग्छ कि दाइ। I'm sorry.
अनुशासन सिकेको छ, अनुशासन के हो कसो भन्ने। तर एट the same time यो हाम्रो नेपाल समाजमा त्यो सबैभन्दा ल्याकिङ नै डिसिप्लिन जस्तो लाग्छ मलाई है।
अहिले पनि कि पहिला?
ओभरअल हेर्दाखेरि अब जति पनि हेर्ने हो भने हाम्रो अझै पनि हाम्रो समाजमा चाहिँ ए चल्छ भइहाल्छ केही हुँदैन भन्ने अझै पनि सोचहरू छ।
ओभरअल
अब राजनीतिक कुरा गऱ्यो, के भन्छ पोलिटिकल कुराहरूमा, एजेन्डाहरूमा हेर्दाखेरि हरेक सिस्टमदेखि लिएर जे कुरामा पनि यसो हेर्दाखेरि ए भइहाल्छ हुन्छ केही हुँदैन भन्ने खालको चलन छ। एउटा प्रपर एउटा सिस्टम, एउटा रुल्स एन्ड रेगुलेसनमा चल्ने बानी अझै पनि छैन होइन। अनि हामीले भन्नु खोजेको अब हाम्रो यो समाजमा अलिकति त्यो अनुशासन नै हो सबैभन्दा हामीलाई चाहिने, त्यो अझै पनि ल्याक छ। तर समाजको परिवर्तन भन्ने कुरा आउँछ नै, बिस्तारै हुन्छ नै।
केही पोइन्ट्सहरूमा चाहिँ सुधार छ, तर तपाईँले भने जस्तै डिसिप्लिन अझै ल्याकिङ छ।
एकदम सबैभन्दा उयो नै हाम्रो नेपालीहरूको अनुशासन, त्यो चाहिँ हामी एकदमै मलाई लागेको है के को कमी छ भन्दाखेरि अनुशासनको कमी छ।
अहिलेको कन्टेक्स्टमा दाइको कुरा यसो बुझ्दाखेरि हामी फर्स्टमा आफूले आफूलाई चाहिँ डिसिप्लिन बनाउनु पऱ्यो।
आफूलाई डिसिप्लिन बनाउनु पऱ्यो, अनि एट the same time अरूलाई नै सिकाउने बुझाउने है।
तपाईँले राम्रो कुरा गर्नुभयो, यदि आफ्नो रुम सफा छ भने अर्को मान्छे फोहोरी नै भएर आए पनि उसलाई
ऊ अलिकति त्यो ठाउँ देखेर आफै अलर्ट हुन्छ, आफै डिसिप्लिन भएर आउँछ क्या।
अलर्ट हुन्छ। त्यो कुरा सही हो, सही हो।
सो त्यस्तो हुन्छ।
ठिक छ नि दाइ, कफी होइन, यसमा केही छैन, यो कफी नै छ, चिया नै छ है।
एकदमै ओके,
ठिक छ दाइ, यो यसले चल्छ नि।
एकदम एकदम।
ओके,